विज्ञान प्रविधिको विकाससँगै धेरै कुरा ओझेलमा परे। त्यही मध्येको एक हो हुलाक। विगतमा संचारको भरपर्दो माध्यम मानिने हुलाक संचार प्रविधिको विकाससँगै ओझेलमा परेको छ। कुनै बेला बिहान 10 बजेदेखि बेलुकासम्म भिडभाड हुने हुलाक कार्यालय अचेल सुनसान देखिन्छ। हुलाकमा चिठी आदान प्रदान घटे पनि EMS र पार्सलबाट दिइने सेवा भने हुलाक कार्यालयबाट यथास्थितिमै सञ्चालनमा छन्। हुलाक सेवा पूर्ण रूपमा परिचालन नभएको होइन, तर सूचना प्रविधिका अरू माध्यम प्रभावकारी हुँदा हुलाकको उपयोगमा कमी आएको हुलाक कार्यालय बैतडीले जनाएको छ। पर्याप्त जनशक्ति र स्रोत साधनको अभावका कारण एक ठाउँबाट पठाएको चिठी अर्को ठाउँमा पुग्न बढी समय लाग्ने र सोही कारण हुलाक कार्यालयमा चिठी पत्रको कारोबारमा कमी आएसँगै हुलाकको राजस्वमा पनि कमी आएको बताउनुहुन्छ जिल्ला हुलाक कार्यालय बैतडीका प्रमुख भीमसिंह धामी।
पोहोर सालको तुलनामा हजुरको यो राजस्व चाहिँ घटेको अवस्था छ। टिकट बिक्रीको पोहोर साल हुन्थ्यो, अहिले चाहिँ एकदम कम भएको छ। लगभग चाहिँ पोहोर सालको दाँजोमा चाहिँ राजस्व चाहिँ सङ्कलन कम छ। यो वर्षमा अहिलेसम्म चाहिँ 1 लाखसम्मको चाहिँ राजस्व आम्दानी भयो। साउन, भदौ, असोज, कार्तिक र यसम्म 1 लाखको छ। अनि पोहोर साल पनि लगभग यही अवस्थामा थियो, 1 लाखको थियो। अनि चाहिँ टिकट बिक्री पोहोर सालको चाहिँ लगभग 5-6 लाखसम्मको चाहिँ राजस्व सङ्कलन हो। अनि त्योभन्दा अगाडिको वर्ष 7 लाख जतिको, 7.5 लाख जतिको चाहिँ हाम्रो राजस्व सङ्कलन हो। अहिले चाहिँ पोहोर साल अलिक घट्यो, यसपालि पनि धेरै कम छ राजस्व सङ्कलन। जसो चाहिँ अलिकति कम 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 हो। अब इमेलहरू मेलहरूको चाहिँ उ भयो। अब चिठी पत्रहरू चाहिँ आएपछि सरकारी चिठी पत्रहरू, व्यक्तिगत चिठी पत्रहरू चाहिँ एकदम कम हुन्छ। अनि सरकारी चिठी पत्रहरू हो, अनि पुलिन्दाहरू यो चाहिँ चलिराखेकै छ।
यस्तै जिल्ला हुलाक कार्यालय बैतडीमा दरबन्दी अनुसारका कर्मचारी नहुँदा झन समस्या भएको छ। कार्यालयमा दरबन्दी अनुसारका कर्मचारी नहुँदा समस्या हुने गरेको हुलाक कार्यालय बैतडीले जनाएको छ। जिल्ला हुलाक कार्यालय बैतडीमा 63 जना हुलाकीको दरबन्दी रहेकोमा 42 जना कार्यरत छन् भने 20 जनाको दरबन्दी रिक्त रहेको छ। 14 जना खरिदारको दरबन्दी रहेकोमा 3 जना मात्रै कार्यरत रहेका छन् भने 11 जना खरिदारको पनि दरबन्दी रिक्त रहेको बताइएको छ।
अब 89 जनाहरू चाहिँ बाँकी छन्। अनि जिल्लामा चाहिँ एकजना अधिकृतको दरबन्दी भयो, एकजना मासुको, 13 जना चाहिँ खरिदार, 20 जना हुलाकी, 22 जना हलकरा, 2 जना कासको दरबन्दी छ। अब जसलाई जता पाइक पर्छ उतै चाहिँ खटन पटन गरिएको छ। अनि चाहिँ अलिक भौगोलिक विकटताको कारणबाट चाहिँ अलिकति चाहिँ असहज चाहिँ भएको अवस्था छ।
दैनिक चिठीपत्र आदान प्रदान, पत्र पत्रिका सहुलियत दरमा पठाउने कार्यका लागि दर्ता तथा नवीकरण, एफएम रेडियोहरूको दर्ता नवीकरण तथा रोयल्टी संकलन र नेपाल सरकारबाट तोकिएका लोक कल्याणकारी विज्ञापन प्रसारण गर्न लगाउने अनुगमन गर्ने काम हुलाक कार्यालयले गर्ने गरेको बताउनुहुन्छ पुनः जिल्ला हुलाक कार्यालय बैतडीका प्रमुख धामी।
हुलाक कार्यालय परम्परागत चल्दै आएको टिकट बिक्री गर्ने भयो, पत्र पत्रिकाहरू दर्ता गर्ने, एफएमहरू चाहिँ नवीकरणको हो। नवीकरण चाहिँ अब चाहिँ प्रसारण विभागबाट चाहिँ हुने गरेको र अनि चाहिँ रोयल्टीहरू चाहिँ यो 80-81 सालसम्म आयो हुलाकले चाहिँ गरेको अवस्था हो। अहिले चाहिँ अब नवीकरण चाहिँ विभागबाट नै उता हुन्छ।
विगत केही वर्षको तथ्याङ्क अनुसार हुलाकमा चिठीको कारोबारमा निकै कमी आएको देखिन्छ। कुनै पनि आन्तरिक तथा बाह्य चिठी पठाउनु परेमा त्यसको दूरी र तौल अनुसार मूल्य निर्धारण गर्ने गरेको हुलाक कार्यालय बैतडीले जनाएको छ। हुलाक सेवा कम खर्चिलो र विश्वसनीय हुने हुँदा नेपालमा यो सेवालाई प्रभावकारी रूपमा अघि बढाउनु पर्ने विश्लेषकहरूले बताउने गरेका छन्। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।